कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि 2081 बैशाख महिनाको राशिफल कस्तो रहेको छ त? बैशाख महिनामा के कस्तो क्षेत्रमा सफलता मिल्छ, के कस्तो क्षेत्रमा शुभ हुन्छ, राम्रो हुन्छ र के कस्तो क्षेत्रमा असफलता मिल्न सक्छ, के गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, बैशाख महिनामा शैक्षिक क्षेत्र, शैक्षिक यात्रा कस्तो रहनेछ, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध कस्तो रहनेछ, सँगै व्यापार व्यवसाय जागिरमा रहेका जनहरूका लागि कस्तो रहनेछ, निजी जागिर होस् अथवा सरकारी जागिर गर्ने जनहरूका लागि सरुवा बढुवाको योग कतिको रहेको छ, सँगै वैदेशिक यात्रा वैदेशिक व्यापार गर्ने जनहरूका लागि कस्तो रहनेछ, अनि गएर स्वास्थ्य अवस्था कस्तो रहन्छ, बैशाख महिनामा हजुरहरूका लागि सबैभन्दा राम्रो कति गते रहेको छ, दिन नै तोकेर गते नै तोकेर सबैभन्दा नराम्रो कति गते रहेको छ र मध्यम कति गते रहेको छ, जसले गर्दाखेरि बैशाख महिनामा नयाँ काम सुरु गर्न लगानी गर्नका निमित्त हजुरहरूका लागि सजिलो होस्। सँगै बैशाख महिनामा कति अङ्क तपाईहरुका लागि लक्की नम्बर रहन सक्छ, कुन रङ लक्की कलर रहन सक्छ, कुन डिरेक्सन लक्की डिरेक्सन रहन सक्छ, कुन मन्त्र लक्की मन्त्र रहन सक्छ, यी सबै विषयमा चर्चा गर्नुका साथसाथै भिडियोको अन्तिममा कन्या राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2081 साल कस्तो रहेको छ भन्ने विषयमा पनि केही संक्षिप्त रूपमा चर्चा गर्नेछौँ। किनकि कन्या राशिको विषयमा 81 साल कस्तो रहेको छ भन्ने विषयमा हामीले यसभन्दा पहिला नै भिडियो ल्याइसकेका छौँ र पछि पनि पुनः हजुरहरूको इच्छा भएमा पुनः हामीले भिडियो ल्याउनेछौँ। केवल यहाँनिर 81 सालको बैशाख महिना कस्तो रहेको छ भन्ने विषयमा चर्चा हुँदैछ। राशिफल पुरै सुन्ने कोसिस गर्नुहोला र आफूले सुनिसके पछाडि तपाईँको घर परिवार आफन्त इष्टमित्रहरूलाई पनि सेयर गर्न नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। कन्या राशि हुने महानुभावहरूका लागि बैशाख महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। यसभन्दा पहिला हजुरहरू भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र मसँग चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गरेर लाभ लिन सक्ने जनले काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ भने प्रत्यक्ष भेट गर्न नसक्ने जनहरूले हामीलाई वाट्सएप भाइबरको माध्यमबाट घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ 98 21 50 21 08, 9815021008 यो नम्बरमा जोडिन सक्नुहुनेछ भने हजुरहरूले हामीसँग अन्य विषयमा पनि केही घर अफिसहरू बनाउँदै हुनुहुन्छ, वास्तु परीक्षणको लागि पनि हजुरहरूले सम्झन सक्नुहुनेछ। यही जानकारी सँगसँगै आउनुहोस्, हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ, कन्या राशिको विषयमा। कन्या राशि राशि चक्रहरू मध्येको छैटौं राशि हो र कन्या राशि हुने महानुभावहरूका लागि 2081 सालमा कुनै पनि किसिमको शनि ग्रहको साढे साती अढैया दशा केही पनि छैन, तपाईँहरू आत्तिनु पर्दैन। तर अब हामीहरू 81 साल कस्तो रहेको छ भन्ने विषयमा चर्चा गर्नुभन्दा पहिला बैशाख महिना कस्तो रहेको छ, सबैभन्दा पहिला मैले पोजिटिभ कुराहरू, तपाईँका पोजिटिभ पक्षहरू, बैशाख महिनामा कस्ता कस्ता क्षेत्रमा सफलता मिल्छ, पोजिटिभ कुरा के रहेका छन् यो विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला त ग्रहको विषयमा चर्चा गरौँ। कन्या राशि हुने बित्तिकै तपाईँको राशि लग्नमा चन्द्रमा रहेको छ भने केतु ग्रहको ग्रहगोचर रहनेछ लग्नमा। आफ्नो राशि लग्नबाट षष्ठम स्थानमा शनि तथा मंगल ग्रहको ग्रहगोचर सुरुवाती अवस्थामा रहनेछ भने 14 गते पश्चात मंगल ग्रहले राशि परिवर्तन गरेर सप्तम भावमा प्रवेश गर्नेछ भने सप्तम भावमा शुक्र, बुध र राहु ग्रहको ग्रहगोचर रहनेछ भने बैशाख 1 गतेबाट सूर्य ग्रह सप्तम भावबाट अष्टम भावमा मेष राशिमा आफ्नो उच्च राशिमा प्रवेश गर्नेछ। द्वादश भावको मालिक ग्रह अष्टम भावमा उच्च भएर बस्नाले एक किसिमको यो राजयोग जस्तो पनि बन्दछ, किनकि द्वादशको मालिक अष्टममा जानुलाई राम्रै मानिन्छ, त्यति नराम्रो मानिँदैन भने बृहस्पति ग्रह पनि त्यहीँनिर सँगै रहेको छ, अन्य ग्रहहरू यथावत स्थानमा रहेकै छन्। सबैभन्दा पहिला मैले भने पोजिटिभ पक्षका कुरा गर्नु पर्दाखेरिमा बैशाख महिनाको सुरुवाती अवस्थाबाटै तपाईँको षष्ठम भावमा शनि मंगलको बसाइले तपाईँलाई शत्रु हन्ता राजयोग सिर्जना गरेको छ एकापट्टि।
जहाँनिर तपाईँले शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। मुद्दा मामिलाले सताइरहेको छ, कोर्ट कचहरी ढाइरहनु भएको छ भने केही हदसम्म शत्रुमाथि विजय प्राप्त गर्न सक्ने योग तपाईँहरूका लागि बनेको छ। तपाईँहरूले त्यसको लागि कदम चाल्न सक्नुहुन्छ, जहाँनिर तपाईँलाई आफन्तजन इष्टमित्रले पनि सहयोग गर्छन्। ससुराली पक्ष, मावली पक्ष, माइती पक्षबाट पनि तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने योग तपाईँको लागि बनिराखेको छ भने अर्को कुरा के छ भन्दाखेरि कुनै पनि क्षेत्रमा तपाईँले काम गर्नुहुन्छ भने आफ्नो कार्य व्यवसायलाई तपाईँले फस्टाउन सक्नुहुनेछ भने काममा उच्च अधिकारीबाट अथवा आफूभन्दा अग्रज व्यक्तिहरूबाट तपाईँले पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि मनमा उल्लास आउनेछ। उल्लासपूर्ण हर्षोल्लासपूर्ण वातावरण तपाईँको लागि वैशाख महिना रहनेछ। भने अर्को कुरा के छ भन्दाखेरि द्वादश भावको मालिक ग्रह अष्टम भावमा गएर उच्च भएर बस्दै गर्दाखेरि वैशाख महिनामा तपाईँले रहस्यात्मक कुराहरू पत्ता लगाउन सक्नुहुनेछ। तपाईँले प्राचीन गुह्यतम कुराहरू थाहा पाउन सक्नुहुनेछ। तन्त्र मन्त्र साधना गर्ने व्यक्तिहरूले सिद्धि प्राप्त गर्न सक्ने, कुनै अलौकिक भगवानको शक्ति प्राप्त गर्न सक्ने महिनाको रूपमा पनि यो साधकहरूका लागि, भगवानका विशेष भक्तहरूका लागि यो अवसर पनि वैशाख महिना रहनेछ, तपाईँको लागि अत्यन्तै राम्रो रहेको छ। भने अर्को कुरा तपाईँको दिव्य दृष्टिहरू खुल्ने कुराहरू पनि देखिन्छ भने पैतृक सम्पत्तिसँग सम्बन्धित समस्याहरू तपाईँका हल भएर जाने कुराहरू, पैतृक सम्पत्तिहरू लामो समयदेखि जुन सम्पत्तिमा विवादहरू भइरहेको छ त्यस्तो पैतृक सम्पत्तिहरू पनि तपाईँलाई वैशाख महिनामा त्यस्तो सम्पत्तिसँग सम्बन्धित समस्याहरू हटेर पैतृक सम्पत्ति प्राप्त हुन सक्छ भन्ने योग पनि एकापट्टि बनिराखेको छ। द्वादश भावको मालिक अष्टम भावमा गएर उच्च हुनाले तपाईँको वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने जनहरूका लागि एकापट्टिबाट राम्रो पक्ष देखिएको छ। तर सप्तम भावमा राहु ग्रह बस्नु र त्यहीँनिर 14 गतेबाट मंगल ग्रह पनि सप्तम भावमा आउनु, सप्तम भावमा मंगल ग्रह र राहु बसेर एक किसिमको अंगारक दोष बनाउनु भएको कारणले हजुरहरूलाई वैशाखको सेकेन्ड विकबाट, दोस्रो हप्ताबाट भने केही व्यापार व्यवसाय जन्यहरूलाई भने अलिकति असर पुर्याउन सक्छ, व्यापार व्यवसायमा केही धक्का पुर्याउन सक्छ भन्ने यो देखिन्छ। अंगारक दोष छ। अंगारक दोषले व्यापार व्यवसायमा, यात्रामा र दाम्पत्य सम्बन्धमा अलिकति बिखराव ल्याउन सक्छ, अलिकति तनाव दिन सक्छ। यात्रा गर्दै हुनुहुन्छ, यात्रामा सतर्क रहनुपर्छ। यात्रामा वस्तुभाउ हराउन सक्ने, तपाईँको वस्तु चोरी हुन सक्ने अथवा यात्रामा कुनै व्यक्तिले तपाईँलाई ठग्दिने, हैन, झुटो व्यवहार गरेर तपाईँ अर्काको लैलैमा लाग्दाखेरि फस्ने जस्ताखेरि योगहरू पनि रहन सक्छन् भने यात्रा गर्दाखेरि अत्यन्तै सजग रहनुपर्छ। यात्रा गर्दै हुनुहुन्छ, आफैले सवारी साधन चलाउँदै हुनुहुन्छ भने तपाईँको सवारी साधन ठिक कन्डिसनमा छ कि छैन, कस्तो कन्डिसनमा छ, यो कुरा विचार गरेर अगाडि बढ्नुहोला। बाटोमा जाँदाखेरि गाडी बिग्रिने तनावहरू तपाईँलाई वैशाख महिनामा रहन सक्छ अथवा अन्य किसिमका सामान्य तनावहरू रहन सक्छन्। अनि गएर आगलागीको सम्भावना र करेन्ट लाग्ने सम्भावना पनि यहाँनिर अलिकति देखिन्छ। अझ विशेष गरेर व्यापार व्यवसायी जनहरू यो मामलामा बढी सतर्क रहनुपर्छ। यात्रा सकेसम्म यहाँनिर धेरै ठुलो प्लानिङ गरेर गरिने यात्राहरू नगर्नु, अबदेखि तय गर्ने हो भने चाहिँ नगर्नु नै भन्छु म। अब गर्नै परेको अवस्थामा र पहिलेदेखि नै तय भइसकेको अवस्थामा तपाईँहरूले अंगारक दोष शान्ति गरेर मात्रै तपाईँहरू यात्रा गर्नुहोला। गणेशजीको विशेष आराधना हरेक पटक हजुरहरूले यात्रा गर्नुभन्दा पूर्व गणेशको ओम गम गणपतये नमः अथवा ओम श्री गणेशाय नमः यो मन्त्र 21 पटक जप गरेर मात्रै तपाईँहरू यात्रामा निस्किनुहोला, अन्यथा तपाईँहरूलाई यात्रामा समस्या हुन सक्छ। पछि थैय भन्नुभन्दा समयमै विचार पुऱ्याएर अगाडि बढेको राम्रो हुन्छ। यो कुरा अलिकति विचार पुर्याउनु पर्ने देखिन्छ। भने वैदेशिक यात्रा गर्ने जनहरूका लागि पनि यहाँनिर विदेशमै रहेका जनहरूका लागि समस्या छैन, राम्रै छ। स्वदेशबाट विदेश जाने अथवा विदेशमै रहेर एक देशबाट अर्को देशमा ट्रान्सफरहरू गर्न चाहने, भिजाको एप्लाई गरिरहने जनहरूका लागि भने वैशाख महिना केही अलिकति तनावयुक्त रहन सक्छ। सेकेन्ड विकबाट, दोस्रो हप्ताबाट केही तनावयुक्त हुन रहन सक्छ। पहिलो हप्ता तपाईँको लागि राम्रो देखिन्छ, वैदेशिक यात्रा पनि सफल देखिन्छ। पहिलो हप्ताको तपाईँको कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा पनि पहिलो हप्तातिर तपाईँहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भने दोस्रो हप्ताबाट भने तपाईँहरूलाई अलिकति फरक किसिमको फल मिल्न सक्छ। यो दोस्रो हप्ता भन्नुको मतलब किन भन्दाखेरि मंगल ग्रहले अंगारक दोष त 14 गतेबाट बनाउँछ, तर कुनै पनि ग्रह राशि परिवर्तन गर्नुभन्दा अथवा त्यो राशिमा जानुभन्दा 5 दिन पहिलाबाट पनि, 5-7 दिन पहिलादेखि नै असर गर्ने भएको कारणले मैले सेकेन्ड विकबाट तपाईँहरूलाई यो कुरा भनेको छु। यो मामलामा अलिकति सतर्क रहनुपर्ने योग देखिन्छ। दाम्पत्य सम्बन्धमा अलिकति खटपट ल्याउन सक्छ। तपाईँको जसको कन्या राशि हो, यदि तपाईँको श्रीमती अब तपाईँ पुरुष हुनुहुन्छ भने श्रीमतीसँग मेरो ग्रह ठिक छैन भन्ने तरिकाले तपाईँ अगाडि बढ्नुभयो भने सम्बन्ध जोगिन्छ, सम्बन्ध राम्रो हुन्छ। तपाईँ श्रीमती हो र श्रीमानसँग तपाईँ अलिकति झुकेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। दुईजना नै आगो आगो भइयो भने सम्बन्ध बम ब्लास्ट भए जस्तो फुर्र फुस्स पर्न सक्छ। त्यो कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ। भने अर्को कुरा के छ भन्दाखेरि यहाँनिर स्वास्थ्यमा पनि केही समस्याहरू रहन सक्ने योग बनेको छ। विशेष गरेर गुप्ताङ्गसँग सम्बन्धित समस्याहरू रहन सक्छ, स्त्रीहरूमा मेन्स्ट्रुएसनसँग सम्बन्धित समस्याहरू रहन सक्छ, पुरुषहरूमा पनि केही समस्याहरूले चाहिँ सताउन सक्छ, केही सानोतिनो अपरेसनहरू गर्नुपर्ने अवस्थाहरू रहन सक्छ। स्वास्थ्यको मामलामा पनि वैशाख महिनामा अलिकति सतर्क रहनुपर्छ। भने अर्को कुरा के छ भन्दाखेरि यहाँनिर शैक्षिक क्षेत्रको कुरा गर्नु पर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि यो महिना वैशाख महिना चाहिँ मध्यम किसिमको हो, धेरै राम्रो पनि छैन नराम्रो पनि छैन, मध्यम किसिमको भएको कारणले कडा मेहनतका साथ तपाईँहरू अगाडि बढ्नुपर्छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने हेलचक्राइ गर्नु हुँदैन। कडा मेहनतका साथ तपाईँहरू अगाडि बढ्नुभयो भने सफलता मिल्छ। अलिकति ढिलो हुन सक्छ, सफलता मिल्छ भन्ने योग हजुरहरूका लागि बनिराखेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि मध्यम किसिमको समय हो। मध्यम किसिमको भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुहुन्छ, मध्यम किसिमको समय हो भने यहाँनिर दाम्पत्य सम्बन्धमा भने केही खटपटहरू रहन सक्ने योग सेकेन्ड विकबाट त्यस्तो हुन सक्ने योगहरू अलिकति देखाइरहेको छ। भने वैशाखको फर्स्ट विक भने तपाईँको राम्रो जान सक्ने देखिन्छ, किनकि शुक्र ग्रह पनि मीन राशिमा उच्च हुन्छ। 11 गतेसम्म शुक्र ग्रह मीन राशिमा रहने तत्पश्चात मेष राशिमा प्रवेश गर्ने भएको कारणले गर्दाखेरि फर्स्ट विक भने तपाईँको व्यापार व्यवसाय जनका लागि पनि राम्रो देखिन्छ। समग्रमा हेर्दाखेरि व्यापार व्यवसायी जनहरूका लागि यो त्यति राम्रो भन्नु नमिल्ने अवस्था भएको कारणले गर्दाखेरि सेकेन्ड विकबाट व्यापार व्यवसाय जनहरू अलिकति सतर्क रहनुहोला। मेरो उद्देश्य तपाईँलाई डराउन दिनु त्यो उद्देश्य पक्कै पनि होइन, तपाईँलाई अलिकति सतर्क गराउनु, सजग गराउनु मात्रै मेरो उद्देश्य हो। यो कुरा तपाईँले बुझ्नुपर्छ। नयाँ काम गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने पनि फर्स्ट विकतिरै गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। सेकेन्ड विक पछाडिको समय राम्रो छैन, धेरै सोच्नुपर्नेछ, बारम्बार सोच्नुपर्नेछ। अब उच्च भएर सूर्य ग्रह अष्टम स्थानमा बस्दै गर्दाखेरि कता न कता तपाईँले सोच्दै नसोचेको क्षेत्रबाट पैसा लाभ चाहिँ हुन सक्छ, स्रोत नखुलेको क्षेत्रबाट पैसाहरू प्राप्त हुन सक्छ, लामो समयदेखि फसेको नउठेको पैसाहरू उठ्न सक्छ। सेयर बजार, चिट्ठा, लटरी जस्ता विषयहरूबाट पनि अचानक रूपमा तपाईँलाई कहीँ कतैबाट लाभ हुन सक्छ भन्ने योग पनि तपाईँहरूको लागि बनिराखेको छ। त्यो मामलामा भने तपाईँको लागि राम्रो देखिन्छ। कर्म स्थानको मालिक ग्रह सप्तम स्थानमा गएर बस्नाले कर्ममा पनि अलिकति तपाईँको राम्रो हुन्छ, अलि सरुवा बढुवाका योगहरू बनिराखेका छन् भन्ने योग हो। तर सरुवा बढुवाको लागि पनि अलि धेरै नै प्रयत्न गर्नुपर्छ भन्ने योग कता न कता देखिन्छ। लाभ स्थानको मालिक लग्नमा केतुसित बसेको कारणले गर्दाखेरि समय समयमा स्वास्थ्यप्रति तपाईँ सजग रहनुपर्ने अलिकति योग तपाईँहरूका लागि बनिराखेको छ। यसलाई तपाईँहरू सतर्क रहनुपर्छ। आफ्नो भाग्योदय वृद्धिका निमित्त देवीको आराधना गर्नु तपाईँका लागि अत्यन्तै लाभदायी हुनेछ। गणेशजीको आराधना, देवीको आराधना गर्नुपर्ने हजुरहरूका लागि देखिन्छ। समग्रमा हेर्दाखेरि केही पक्षमा राम्रो देखिए तापनि धेरै पक्षमा तपाईँको लागि नराम्रो भएको कारणले तपाईँहरू कन्या राशि हुने महानुभावहरू वैशाख महिनामा धेरै नै सतर्क रहेर अगाडि बढ्नुपर्ने योग महिना तपाईँहरूका लागि रहेको छ। तपाईँहरू सकेसम्म जे काम गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ अथवा केही बिजनेस गर्दै हुनुहुन्छ भने ज्योतिषीको परामर्शको साथ अगाडि बढ्नुहोला, अन्यथा पछि पछुताउनु बाहेक अरू विकल्प तपाईँसँग रहँदैन। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। अब तपाईँको लागि 40% राम्रो हो भने 60% नराम्रो भनेर हामीहरूले प्रतिशतको हिसाबले भन्दाखेरि त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले मनोबल कमजोर गराउनु हुँदैन, मनोबल उच्च गराउँदै तपाईँहरू नराम्रोलाई राम्रो कसरी गराउने भन्ने पक्षतिर लाग्दै तपाईँहरू अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब के छ भन्दाखेरि वैशाख महिनाको कति गते तपाईँहरूका लागि राम्रो छ त? पहिला अब यो विषयमा पनि चर्चा गरौँ होइन। वैशाख महिनाको कति गते राम्रो छ भन्ने विषयको चर्चा गर्नु पर्दाखेरि हजुरहरूका लागि वैशाख महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 6 गतेसम्मको समय तपाईँहरूका लागि राम्रो नै छ। 1 देखि 6 गतेसम्म राम्रो छ भने 6 गते बिहान 10 बजेदेखि 6 गते, 7 गते, 8 गतेसम्मको समय भने तपाईँको लागि केही खर्चिलो रहन सक्छ। अनावश्यक यात्राहरू हुन सक्छन्, काममा बाधाहरू आउन सक्छन्। 6, 7, 8 तपाईँहरू अलिकति सतर्क रहनुपर्छ भने 9, 10, 11, 12, 13, 14, 15 गतेसम्मको समय तपाईँहरूका लागि राम्रो रहेको छ। 15 गतेसम्मको समय राम्रो भन्नुपर्छ भने 16, 17 गते, 16 र 17 गते तपाईँहरूका लागि मध्यम किसिमको छ। परिवारको लागि समय दिनुपर्छ। केही स्वास्थ्यसँग सम्बन्धित समस्याले सताउन सक्छ, केही तनावहरू बढ्न सक्छन् भन्ने समय हो। त्यस पछाडि गएर 18, 19, 20, 21, 22, 23, 24, 24 गतेसम्मको समय तपाईहरुका लागि अत्यन्तै राम्रो रहेको छ। 24 गतेसम्म तपाईले विभिन्न क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ भने 25, 26 गते, 25 र 26 गते वैशाख महिनाकै सबैभन्दा नराम्रो दिन हो, तपाईहरुको लागि अशुभ दिन हो। यी दिनमा तपाईलाई शारीरिक कष्ट, मानसिक रूपमा कष्टहरू रहन सक्छ। विभिन्न किसिमका हानि नोक्सानी तपाईले बेहोर्नु पर्ने अवस्था रहन सक्छ। चोटपटकहरू लाग्न सक्ने हानि नोक्सानी हुन सक्छ। यो समयमा अलिकति सतर्क रहनुहोला। त्यस पछाडि गएर 27, 28, 29, 30, 31 बाँकी रहेका दिनहरू भने तपाईको लागि शुभ रहेका छन्। तपाईले यसरी बुझ्नुपर्ने हुन्छ। अब यो वैशाख महिनामा तपाईको लागि शुभ अङ्क कति रहन्छ भनेर चर्चा गर्दै गर्दाखेरि तपाईको लागि शुभ अङ्कको रूपमा यहाँनिर 10 अङ्क शुभ रहनेछ। शुभ रङको रूपमा हरियो रङ शुभ रङ रहनेछ भने शुभ दिशा तपाईको लागि दक्षिण दिशा शुभ रहनेछ। कुनै पनि ठाउँको यात्रा गर्दा अथवा कुनै काम गर्दाखेरि दक्षिण दिशापट्टि थोरै यात्रा गरेर अगाडि बढ्नुभयो भने त्यसले तपाईलाई लाभ दिन्छ। इष्टदेवताको रूपमा भगवान गणेशको आराधना गर्नु, गणेशको मन्त्र जप गरेर अगाडि बढ्नु तपाईको लागि लाभदायी रहनेछ। त कन्या राशि हुने महानुभावहरूका लागि 2081 वैशाख महिना कस्तो रहेको छ, कुन कुन क्षेत्रमा राम्रो, कुन कुन क्षेत्रमा नराम्रो र कति गते राम्रो, कति गते नराम्रो, कति गते मध्यम भन्ने विषयमा चर्चा गरियो भने अब संक्षिप्त रूपमा 81 साल कस्तो छ त कन्या राशिका लागि, यो विषयमा थोरै मैले हजुरहरूसँग संक्षिप्त चर्चा गर्छु। 81 साल समग्रमा हेर्दाखेरि वैशाख 17 गते पछाडि बृहस्पति ग्रहले राशि परिवर्तन गरेर अष्टम स्थानबाट भाग्य स्थानमा जानेछ। भाग्य स्थानमा बृहस्पति ग्रह गए सँगसँगै तपाईको लागि राम्रो समय 81 साल रहनेछ। भाग्यले पूर्ण रूपमा साथ दिनेछ। भाग्यको साथ, देवी देवताको साथ तपाईलाई रहेको छ। बृहस्पति र शनि ग्रह शुभ रहेका कारणले गर्दाखेरि 81 सालमा धेरै क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक कृत्यप्रतिको तपाईको रुचि बढेर जानेछ। धार्मिक तथा माङ्गलिक कार्यहरू तपाईको हुनेछ। भाग्य उदय हुने अवसरहरू तपाईलाई मिल्नेछ। सुख सन्तोष 81 सालमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय तपाईको फस्टिएर जान सक्ने योग तपाईको लागि बनेको छ। व्यापार व्यवसाय फस्टिनेछ। तर राहु र केतु अशुभ भएको कारणले दाम्पत्य सम्बन्धमा तपाईलाई केही असर गर्न सक्ने योग भएको छ, योग देखिन्छ। दाम्पत्य सम्बन्धमा केही असर गर्न सक्छ। व्यापार व्यवसाय जनहरूका लागि केही सामान्य असर गर्न सक्छ। यो मामलामा राहु र केतुको समयमै ग्रह शान्ति, पूजापाठ, केही मन्त्र जप, केही यी ग्रहसँग सम्बन्धित चिजको दान यो गरिदिएर तपाईहरू अगाडि बढ्ने र समय समयमा सत्यनारायण भगवानको पूजा लगाएर अगाडि बढ्नुभयो भने त्यसले तपाईलाई अझ राम्रो गराउनेछ। विदेशमै भए पनि तपाईले एकचोटि पूजापाठ, मन्त्र जपहरू चाहिँ लगाउनु होला, राम्रो हुन्छ। र पद प्रतिष्ठामा वृद्धि हुने योग 81 सालमा रहेको छ। शैक्षिक क्षेत्रमा, न्यायिक क्षेत्रमा सफलता मिल्ने योग तपाईका लागि बनेको छ। आर्थिक उन्नति प्रगति हुनेछ। आय आर्जनका स्रोतहरू तपाईको बढ्नेछन्। व्यापार व्यवसायमा वृद्धि भए तापनि अनावश्यक विवादहरू रहन सक्छन्। अनावश्यक झमेलामा तपाईँ पर्न सक्नुहुन्छ। विशेष गरेर वैदेशिक व्यापार गर्ने जनहरू, एक देशबाट अर्को देशमा आउटपुट इनपुटका काम गर्ने जनहरूका लागि तनाव हुन सक्छ। राहुले तनाव दिन सक्छ। मैले भनिसके दाम्पत्य सम्बन्धमा तनाव, टुटफुट जस्ता कुराहरू गराउन सक्छ। त्यसैले दाम्पत्य सम्बन्ध जोगाउनका निमित्त पनि तपाईहरूले भैरवको आराधना, कुकुरको सेवा गरेर अगाडि बढ्नु पनि तपाईँका लागि राम्रो हुन्छ। आम्दानी सँगसँगै खर्चहरू बढ्नेछन् र तपाईँको दिमागमा न्यारो माइन्ड भन्छ नि, अनावश्यक चिन्ताहरूले तपाईलाई सताउन सक्छ। दुश्चिन्ताहरू आउन सक्ने, कहाँ जाउँ कसो गरौँ भन्ने किसिमको कुराहरू रहन सक्नेछ। गुप्त समस्याहरू, गुप्ताङ्गसँग सम्बन्धित समस्याहरू तपाईलाई 81 सालमा रहिरहनेछन्। पाइल्सको समस्या पनि भन्न सकिन्छ यसलाई। यौनाङ्गसँग सम्बन्धित समस्याहरू पनि तपाईलाई रहन सक्ने देखिन्छ। पेट पीडाको योग पनि तपाईको लागि देखिएको छ भने स्थायी सम्पत्ति, नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू 81 सालमा जोड्ने योग छ। धार्मिक क्षेत्रको यात्रा सँगसँगै सन्तानको योग पनि तपाईको लागि रहेको छ। तपाईहरूले विशेष गरेर राहु, केतु तथा कुल देवता, नाग देवताको आराधना गर्नुभयो भने 81 साल तपाईहरूका लागि राम्रो बित्नेछ। त आदरणीय श्रद्धालु भक्तजनहरू, कन्या राशि हुने महानुभावहरूका लागि 81 साल कस्तो रहेको छ भन्ने विषयमा संक्षिप्त चर्चा गरेँ। विशेष रूपमा हाम्रो भिडियो आइसकेको छ र पुनः पनि आउनेछ। हजुरहरूको इच्छा भएमा हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लागिरहेको छ, गुरुले अझै यो कुरामा सुधार गरेर ल्याउने हो भने सुनमा सुगन्ध हुन्थ्यो भनेर तपाईलाई सल्लाह सुझाव दिन मन छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हामीहरूले दैनिक राशिफल पनि राखिरहेका छौँ। हरेक दिन बेलुका भोलिको राशिफल आज बेलुका 5:30 बजे आउँछ। हजुरहरूले भोलिको लागि अघिल्लो दिनदेखि तयारी गर्न सक्नुहुन्छ। पूर्व तयारी गर्न सक्नुहोस् भनेर हामीले भोलिको राशिफल आज बेलुका 5:30 बजे ल्याउँछौँ। दैनिक राशिफल सुनेर पनि दैनिक जीवनचर्यालाई तपाईँले राम्रो गराउन सक्नुहुनेछ। मासिक राशिफल हामीहरूले राखिराखेका छौँ। वार्षिक राशिफल ज्योतिष तथा वास्तुसँग सम्बन्धित भिडियोहरू अध्यात्म ज्योतिष यो युट्युब च्यानलको माध्यमबाट राखेका छौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ। हजुरहरूले आफ्नो तथा घर परिवारका सदस्यको चिना टिप्पण कुण्डली बनाउने इच्छा छ भने हजुरहरूले चिना टिप्पण कुण्डली बनाउनको निमित्त सम्पर्क गर्न सक्नुहुनेछ।
देशको कुनै पनि ठाउँबाट बनाउन भन्न सक्नुहुनेछ। तपाईँको घरमा आउने अहिले कुरियरको समय, अहिले त समयले फर्को मारिसक्यो, कुरियरको माध्यमबाट तपाईँको घरमा आउने व्यवस्था हुन्छ। धेरैले हामीले त्यसरी पठाएका छौँ। विदेशमा पनि चिनाहरू पठाएका छौँ, यन्त्र रत्नहरू पनि पठाएका छौँ, रुद्राक्षहरू पठाएका छौँ। यदि त्यसको विषयमा आवश्यक जानकारी लिन चाहनुहुन्छ भने पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। होइन गुरुलाई म भेट्छु भन्ने इच्छा भएमा काठमाडौँमा हजुरहरूले मलाई भेटेर प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ भने, प्रत्यक्ष भेट गर्न सम्भव हुँदैन भने हजुरहरू देशको विभिन्न ठाउँबाट हुनुहुन्छ, विदेशबाट हुनुहुन्छ भने फेसबुकमा आचार्य गुरु अध्यात्म ज्योतिष मेरा दुईवटा आइडीहरू रहेका छन्, त्यहाँ गएर जोडिएर पनि तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भने वाट्सएपमा भाइबरमा 9821502108 9821502108 यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी तपाईँहरूले चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ, वास्तुसँग सम्बन्धित परामर्श लिन सक्नुहुनेछ। सँगै भर्चुअल माध्यमबाट ग्रह शान्ति पूजापाठको लाभ लिन चाहनुहुन्छ भने त्योसँग सम्बन्धित परामर्श पनि गर्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक नमस्कार गर्दै 81 साल तपाईँहरूको राम्रो बितोस्, 81 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिलेको बसाइबाट भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।